त्यही तुलाको पैसा।
पैसा बाले यता राखेर यता पैसा राख्न पाएन।
बाबु तपाईँ बाबु तपाईँ उता जानुहोस्, उता जानु पर्यो। बालाई बाका हातमा चन्दन मैले बाका हातमा चन्दन तपाईँ त्यसो गर्नु, मैले जे भन्छु त्यही काम गर्नुहोस्। बाका हातमा चन्दन अथवा फुल राख्नु।
बाका हातबाट
त्यसलाई चिया त दुईटा बनाऊ।
अर्को क्षेत्र ल्याउँछु म।
ल त्यसपछि रातो छैन,
र
रातो कयमा देखाउनु यहाँ राख।
त्यहाँ राख्नु।
अनि यता आऊ त
यसमा जति खिचिन्छ त्यति।
मैले मारु के कसो उहाँ त्यसको सल्लाह
के भन्नु?
मैले तपाईँलाई जे कुरा सोधेँ त्यो कुरा टुङ्गो लाउनुहोस् है।
भाइसँग सल्लाह गर्नु।
भयो त भयो।
भयो भयो, सबै भयो। भयो भयो।
मैले तपाईँलाई जे कुरा सोधेँ फेरि अलिक दुविधा नबस्ने, तपाईँ आफ्नो सल्लाह गर्नु।
होइन त्यो होइन।
अङ्कल,
होइन सिद्धिएन, अलिक कुरा फरक आयो।
अङ्कल, नारायण अङ्कल, यता बस्नु।
तपाईँलाई मैले त्यही पैसा दिनु कि अथवा बाँकी मात्रै गर्नु।
बाको मात्रै।
यहाँ।
सिक्का जोखी, सिक्का जोखी हुँदैछ।
ल बालाई राख्नुहोस्, चन्दन आँखा
बालाई बराबर छ, यहाँ हेर्ने हो कि
होइन राख्ने होइन, पहिला पूजा गर्ने, पहिला पूजा गर्ने,
पहिला पूजा तुला पूजा पहिला म बाले हेर्ने, बाले हेर्ने, आमाले आमा खोइ
बाले गर्ने, बालाई पानीसँग लाउनु होइन, होइन नचोट्ने अहिले भइमा तल राखेर पूजा गर्नु।
तल पूजा दिने पहिला त्यहाँ दिनु न नि, त्यहाँ चन्दन राखेर पनि तुला दिनु न बाले न।
ल पानीसँग लाउनु। हरिओम ल पानी हात हरिओम तत्सत तत्सत विष्णु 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 अध्यय पूर्व सङ्कल्प विशेष के अरे गोत्र
अङ्कल, नारायण अङ्कल, हामी भिडियो खिच्दैछौँ, यता बस्नु।
गुरुजी गुरुसी
भूरसी गोत्र भन्छ। सपुत्र सभार्य सबन्धु सपत्नी सपरिवार सहित नाम के अरे
यमुना यमुना
यमनाथपुरी सर्वाहम मम। चतुरासी सिद्ध पूजन एक कर्मणि तदङ्गत सामसदास्य पूजन सूर्यादि नवग्रह आद्य सत्य भगवते महाकाली महालक्ष्मी महासरस्वती तदङ्गतय श्री तुलादाना तुला पूजन पूर्वं प्रत्येक चाहङ गरिस तुलामा छोडिदिनु।
त्यहाँ माथि छोडिदिनु, त्यहाँ माथि छोडिदिनु, त्यहाँ
फुलले हात जोड्नु
फुलले
ल फुल अरूले नि फुलले हात जोड्यो भने है। सौर्य मकन्द रुच बदने मङ्गलम मङ्गलम
यहाँ नबोल्नु है, हात जोड्नु नबोलिकन
राहु रोग केतु कुल कन्यते प्रीतकरा भवन्त मते सर्वे न पुरा ग्रह। फुल त्यहीँ राखिदिनु।
फुल त्यहाँ राख्नुहोस्।
ल अब तपाईँले यो तुलाको वरिपरि यो दुईटै समेटी नै पूजा गर्नुहोस्। पूर्वबाट यसरी
यहाँ पूजा गर्नु, यसरी घुमेर पूजा गर्नु
घुमाएर पूजा गर्नुहोस् है। तुलाको वरिपरि त्यहाँ सिकायो है बाउ।
होइन,
जस्तो पहिले जसले आह्वान दिक्पाल पूजा हो है।
जसले आभरण पूजा गर्नु सबै घुम्न हामी आभरण गर्नुहोस्, आभरण अनि आवाहन गर्नुहोस्, आसन कुश राखिदिनुहोस्, पाद्यम पानी राखिदिनुहोस्, अर्घम अर्घ दिनुहोस्, आत्मनियम शुद्ध पानी दिनुहोस्, गन्धम चन्दन राखिदिनुहोस्, उता अक्षता राखिदिनुहोस्।
ल यही सर्व मरसित रवि केतु धरामरेश समेत रक्षाणेन रक्षाधरो भगवान नमस्ते इन्द्राय नमः। होइन नि सबै वरिपरि जमिनमा, यी वरिपरि जमिनबाट तल चाहिँ तुला र माझमा परेर पूजा गर्ने है।
यहाँ पनि, यहाँ वरिपरि सबै ठाउँ
इन्द्राय नमः, साङ्गाय नमः, सपरिवाराय नमः, सायुधाय नमः, सस्वस्तिकाय नमः, एवं सहित मास लग्ने बलिविध नमः इन्द्राय नमः गन्धास्त्र पुष्पाणि समर्पयामि।
आवाहनम आसनम पाद्यम अर्घ्यम आत्मनियम पूर्णात्मनियम गन्धाक्ष पुष्पाणि समर्पयामि तुलाय नमः समर्पयामि। भो तुला याकच्च यात सुप्तु यावत् पूजा दातुं सुप्रियो भव, सुप्रसन्नो भव, सुवरदो भव।
यही सर्व मनुष्य मुनि प्रवीर भविष्य जोटं तेजो बलो लोक मम तरा करो नमस्ते इत्या अग्नय नमः।
फुलले ताति राख्नुहोस्, यता छादिनुहोस्, यहाँ यता पनि त्यता अर्घहरू पञ्चामृत सबै राख्नु त्यहाँ।
आवाहन आसन ध्यानं पाद्यम अर्घम आत्मनि पुरात्मं गन्धास्त्र पुष्पाणि समर्पयामि। दक्षिणे दक्षिणपट्टि है। यही वैवस्वत धर्म राजा सभारत दिव्य मूर्ति नन्द शिवाय पाई मुखम नमस्ते।
ल दक्षिण यता अब यता पूजा गर्नु, यहाँ पूजा गर्नु।
शिवाय नमः, साङ्गाय नमः, सायुधाय आवाहन आसन ध्यानं पाद्यम अर्घम आत्मनि पुरात्मनि गन्धास्त्र पुष्पाणि समर्पयामि। समर्पयामि नैत्याय नमः पूजितोषि क्षमसो। अब नैत्य कोणमा जानु।
यही रचे गणनाय गत विशाल बेताल पिशाच सङ्गै ममन्तरा पाई सुरनाथ लोकेश भगवान नमस्ते।
यतापट्टि हट फेरि यहाँ यहाँ पूजा गर्नु। ल
निरिताय नमः साङ्गाय नमः सपरिवार सायुधाय नमः सभानाय सशक्तिकाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि।
यता गर्नु न।
अब पश्चिममा है।
अब यतापट्टि यहाँ यहाँ
यही योग गणदेशदीनं गणेन सार्ध परजन एवि विद्याधरस एवि पूज्यमान पाई नमस्ते भगवान नमस्ते। आवाहन आसन ध्यान पाद्यम अर्घम आत्मनि गणात्मनं पुनरात्मनिं गन्धाक्षत पुष्पाणि वरुणाय नमः पूजितोषी क्षमसो वायव्य दिशामा। यही एके मम रक्षणाय मृगाधिरूढा सहसिंह शान्तै प्राणादीपम काल गृहाण पूजा भगवान नमस्ते।
त्यहाँ त्यहाँ प्रणीपकाल प्रवेशाय क्रीडा पूजा भगवान नमस्ते।
वायव्य नमः आवाहन आसन ध्यानं पाद्यम अर्घम आत्मनि पुनरात्मनि गन्धाक्षत पुष्पाणि वायव्य नमः।
ल यहाँ राख्नु चन्दन थाहा पाथिसकेपछि जान्छु।
उत्तरे यही एके यही एके गणेन सार्धं सर्वदीपं कृत्य गृहाण पूजा भगवान नमस्ते।
अब यहाँ प्रसाद राखिदिनु पऱ्यो होइन नानीले। यही ममर्साय प्रणीपकाल कपैसाय क्रीडा पूजा भगवान नमस्ते। त्यहाँ
कुबेराय नमः आवाहन आसन ध्यानं पाद्यम अर्घम आत्मनि उत्तरतिर भने जो मैले उत्तरमा उत्तर दिशामा।
उत्तरमा यहाँ तुला
कुबेराय नमः साङ्गाय नमः साउदाय नमः सवानाय सशक्त्याय एव पुष्प सहित बलिबिनमा गन्धाक्षत पुष्पाणि मास बलि दिने भने यसो मास चामल छरिदिए हुन्थ्यो।
बाबु त्यहाँ पैसा त्यति गुरु यति मासबाट चामल र त्यति दाल त्यति राखेर एकचोटि बलिदिनु त।
ल ऐशान्य कोणमा यी यहाँनिर ईशान्यमा
ल ईशान्य कुरामा आइज त्यो कुना उतो कुना उतो कुना।
यही विशेष सुरक्षित सँगै कपाल खडवा धरा गणेन लोकेश विशेष सिद्ध सँगै भगवान गृहाण पूजा भगवान ईशानाय नमः आवाहन आसन ध्यान पाद्यम अर्घम आत्मनिम गणा पुनरात्मनिम गन्धाक्षत पुष्पाणि स्वामी। अब पृथ्वी त्यो जमिनमा यही पात धरा मनेन्द्र नाना रङ्ग क्रिय
अब पृथ्वीमा जमिनमा तलपट्टि पृथ्वीमा मानव
मानम यचा रचेन्द्र धर शर्म सिद्ध रचाधरो मम दिएते नमस्ते। अनन्ताय नमः साङ्गाय नमः सपरिवार सायुधाय नमः सशक्ति सहिताय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ऊर्ध्व माथि पनि भनेको छ हो।
माथि आकाशतिर साल्यो अचेल लाभाहरू फालिदिनुहोस् त्यहाँ।
यही विश्व दिपतेश्वरेन्द्र लोकेन सार्ध पितृदेव देवी सर्वसदाता विदो प्रभाव विविध विश्वधर माम शिवम सततम शिवाय।
फुल पनि फालिदिनु।
ब्राह्मणे नमः आवाहन आसन ध्यान पाद्यम अर्घम आत्मनिम पुनः आत्मनिम गन्धाक्षत पुष्पाणि समर्पयामि। त्यो गोविन्दको प्रतिमा सुनको पैसो घोट्नु पर्यो।
एउटा पैसा सुनको जस्तो ऊ त्यहाँ राख्नु हो त्यहाँ
ल त्यो घोटेर त्यहाँ राख्नु पर्यो। अलिकति अक्षता राख्नुहुन्छ पाँच ठाउँमा, पाँच ठाउँमा।
अक्षय ल्याउनु भयो दिदी
अक्षता त्यहाँबाट ल्याउनु।
गौरी नमः पाँचवटा पिण्ड भनेको छ जसलाई सम्झेर तिनैमा पूजा गर्ने है।
नानी त्यो अक्षय ल्याउनु त त्यहाँ थालिदिनु त त्यसमा अक्षय ल्याउनु दिदी।
गोविन्दाय नमः अक्षता ल्याउनु पाँच ठाउँ राख्नु भयो वरिपरि पारेर उत्तरपट्टि तुलामा पाँच ठाउँमा राख्नु, उत्तरपट्टि तुलामा पाँच ठाउँमा, चार ठाउँमा माझा एउटा पाँच ठाउँमा।
प्रतिभा हो त।
ल त्यो माझाका पूजा गर्नु।
त्यहाँ
गोविन्दाय नमः आवाहन आसन ध्यान पाद्यम एउटा पैसो राख्ने भए हुन्थ्यो। आवाहन आसन ध्यान पाद्यम अर्घम आत्मनिम पुनर्आत्मनिम गन्धाक्षत पुष्पाणि समर्पयामि। गोविन्दाय नमः। पूजा लक्ष्मीनारायण पूजा उतै भयो है।
उता भयो
त्यहाँ कुछ धुपदी गराउनु भयो हुन्थ्यो, सिन्की धुप ल्याउनु त
त्यहाँ छिर्की जानु त नानी, सिमी ल्याउनु त। ल लाभा होइन यो मेस बलि हो कि बलि खान्छ ल बलि होइन त्यहाँ चामल राखेर त्यति चामल राखेर त्यति एउटा बत्ती उता राखिदिनु उहाँ पुर्नै।
धर्मराजको प्रतिमा के राख्नु एउटा पैसा सुन घोटेर सुन्यौ, धर्मराजको सुन घोटेर
हजुर एउटा पैसा ल्याउनु पऱ्यो नानी, सुन पऱ्यो फेरि राख्नु पऱ्यो यहाँ। त्यो उता दिनु त, उता बाउलाई दिनु त, त्यहाँ पैसा दिनु सुन घुट्नु यसमा राख्नु
एउटा पैसा सुन राखिदिनु त, त्यही पूजा गर्नु त।
हो त्यहाँ त्यसो
ल मेघछामा प्रसन्न नाना लङ्कार समित महिषा दण्डराज स्वतः पितृवर्षव पितृवर्षव नानुरूप धराय सुत सेत सेत बसे बसे देवाम ध्यानम भूयम यागच्छ यातिष्ठ यावत् पूजा करोमि तावत्ता सुस्थिर भव सुप्रसन्न सुवरदा भव गन्धाक्षत पुष्पाणि समर्पयामि।
आदन सुप्रसन्न भव सुप्रसन्न भव राखिदिनु
ल अब त्यो 24 बन्धको पूजा यो तुलामा यसमा पनि यो बन्धनहरूमा पूजा गर्नु त।
बन्धनहरूको पूजा केही फेरि साङ्लाहरूमा पूजा दिनुहोस्।
ल
ल साङ्लाहरूमा पूजा दिनुहोस्।
हरे नमः पूर्वोत्तरे पूर्वोत्तरे साङ्गाय साङ्गा ईशानाय साङ्गाय ईशान्य कोणबाट सुरु गर्नु त्यसलाई।
आदि आदि हेर्नुहोस् है। ल
ईशानाय साङ्गाय सपरिवाराय सायुधाय सवानाय सशक्ताय यस पुष्पदित सहित
थोरै थोरै आदि पूजा दिनु त्यहाँ तपाईँहरूले थोरै आदि छरी हुन्छ।
अलिअलि छ त्यहाँ, यता पनि आउँछ।
ईशानाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि।
यता पनि सबै बन्धनहरूको चाहिँ साङ्लाहरूको।
द्वितीय बन्धे दोस्रो बन्धन सम्झेर श्वेतपदम विदुषण
ल अब सक्सेस फटाफट गर्नुहोस्। यहाँ आउनु पर्दैन, हुँदै गर्नु हुन्छ बसेर।
देवसितम शशिनेम गन्धाक्षत पुष्पाणि समर्पयामि। चतुर्थ बन्ध रुद्रको पूजा शिवजी सम्झेर पूजा गर्नु।
ल हरि ओम नमः भवाय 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 शिवाय नमः शिवाय।
शिवाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। पञ्चम सूर्याय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। षष्ठम बन्धे विश्वकर्माय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि।
आकृष्ण
सप्तम बन्धे गुरुको बृहस्पतिको पूजा पूजा गर्नु।
सविता
बृहस्पति नमः गन्धास्ते पुष्पाणि समर्पयामि। अग्निको पूजा गर्नु। अष्टम बन्दे गन्धास्ते पुष्पाणि समर्पयामि। नवम बन्दे प्रजापतिको पूजा गर्नु। गन्धास्ते पुष्पाणि समर्पयामि। दशम विष्णुदेवको पूजा गर्नु। आवाहन आसन ध्यानं पाद्यम अर्घम आत्मनिम पुनः आत्मनिम गन्धास्ते पुष्पाणि समर्पयामि।
कुर्वन्तु सर्वे मनसो परमार्थम।
एकादश बन्दे जगत व्यापी नमः गन्धास्ते पुष्पाणि समर्पयामि। द्वादश बन्दे पर्जन्यमा गन्धा पूजा गरिराख्नु पर्जन्यमा गन्धास्ते पुष्पाणि समर्पयामि। त्रयोदश बन्दे पितृदेवताभ्यो गन्धास्ते दुइटै तुलामा है गन्धास्ते पुष्पाणि समर्पयामि।
दुइटैमा अलिअलि अलिअलि त्यस्तो नि 15 रुपियाँ
चतुर्थमा समयको पूजा गर्नु। गन्धास्ते पुष्पाणि समर्पयामि। पन्ध्रौँ पञ्चदश बन्दे धर्मराजको पूजा गर्नु। त्यो के अरे प्रतिमा भन्ने ठाउँमा। षोडश बन्दे धर्मराजको पूजा गर्नु।
यहाँ छ त्यो पैसामा
गन्धास्ते पुष्पाणि समर्पयामि। अब अशुकुमारको भनेर पूजा गर्नु। अशुकुमाराभ्यो नमः गन्धास्ते पुष्पाणि समर्पयामि। अष्टादश बन्दे जलेशाय नमः गन्धास्ते पुष्पाणि समर्पयामि। 19को पूजा मित्र वरुणाय नमः गन्धास्ते पुष्पाणि समर्पयामि। मरुदगणाय नमः गन्धास्ते पुष्पाणि समर्पयामि। धनेशाय नमः 21औँको धनेशाय नमः गन्धास्ते पुष्पाणि समर्पयामि। द्वाविश बन्दे गन्धर्वको पूजा गन्धास्ते पुष्पाणि समर्पयामि।
पर्दैन पर्दैन।
गन्धर्वाय नमः पूजितो क्षमस्व। जलेशाय नमः जलशायिनीको पूजा गन्धास्ते पुष्पाणि समर्पयामि। चतुर्विंशति बन्दे गोविन्दाय नमो नमः। गोविन्दको प्रतिमा सम्झेर पूजा गर्नु। ल यो तुलालाई प्रदक्षिणा गर्नु, बाले घुमाउनु,
अब घुम्नु पर्यो, यसो घुमाइदिनु पर्यो, यो घुमेर आउनु पर्यो। हो त्यहाँ हात फुलिएर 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 हरि ओम।
हातमा फुलेर हात हातमा फुलेर
ओम मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं च विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्कस्वामी स्वस्ति नेन्द्रो वृषभा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति तार्क्ष्यो अरिष्टनेमि
ल गोविन्दाय नमः। गोविन्द सम्झेर है। गोविन्दाय नमस्ते सर्वदेवान सत्यवर सनातने सर्वभूत जगदाते निर्मित विश्वयोन्या एकादश सर्वजातिना तथा निच सदा निच सर्वधन मध्ये तावितासे जगतये तन्तव सर्वभूतमा
भयो भयो भयो
स्वस्ति विष्णुरातो।
माये गोविन्द समाना तुलायते संसार संसार स नमोस्तुते। फुली हातमा लिइराख्नु।
हात हात उठ्नुहोस्,
यसो तव दितो देव पुरुषो पञ्चविंशति यसो दर्शितो देवी त्वयि तत् या परमात्मने गोविन्द नमो नमो गोविन्द तुला पुरुष सङ्गकम तमरे सबदेवानां संसार एवं सागरा। त्यो फुल हातमा तुलामा राख्न आउनु।
त्यही राखिदिनु त्यहाँ फुल।
ल सब घुम्ने भन्छ फेरि त्यो तुलालाई आह्वान गर्नु। यानि कानी पानी जन्मान्तर कृतानि च तानि तानि विनाशन्तु प्रदक्षिणां पदे पदे नमस्ते सर्वभूतानां साक्षीभूते सनातने पितामहे देवीता निर्मित परमेष्ठिते त्वया जगत सर्व थापर जगमकृतम भूत सर्वे तथा देव नमस्ते विश्वधारिणीं।
पानीले यसो घुमाउनु, पानीले पानी
धूपदीप नैवेद्य ल त्यहीँ छोड्नु।
दुई बत्ती छोडिदिनु त्यहाँ। हरि ओम हौं
ओ ब्राह्मणस्य मुखमाक्ष बहुराजन्या उरुकृत यद्वैश्य पादलोक सूत्रजायत वनस्पति रजपं गन्धार्थे गन्धभूतमम् आग्ने सर्वदेवानां धूपयं प्रतिगृह्यता।
उरुतदेश सूत्र जात वनस्पति दीपम घण्टाटम सुरहम आग्रह सर्वदेवानां धूपयं प्रतिग्रहं धूपाग्रहणे देव्यै नमः।
ल
ओम चन्द्रमा मनसो जात चक्षुषो अजात श्रोत्रावास प्राण मुखारन्दात आज्यम तपमुखापन्नं दीपं देवेश त्रैलोक्य तीव्रापः दीपं दर्शयामि।
चक्षुत्व अजायत सत्ता दाविस प्रणत मुखोदनिरजायत गतवर्ते समाहितं वन्ना यसमय दीपं गृहदेवेश त्रैलोक्य तिमिरापह।
दीपहरू चाहिँ नैवेद्य छोडिदिनु त्यहाँ।
ल
ओ नाभ्या नाभ्या आशित विष्णु शेष तथा लोका अकल्पयत।
शङ्ख शङ्ख
ल अब उत्तरपट्टिको तुलामा बुढालाई राख्नु।
नैवेद्य त्यहाँ छोडिदिनु भयो। ल ल
उत्तरपट्टिको तुलामा
शङ्ख पाइएन।
शङ्खध्वनि गर्ने। उत्तरपट्टिको तुलामा बाला त्यो आचार्य तिमीसँग अर्कालाई दिएर
ल ल ल
उत्तरपट्टिको तुलामा बाला राख्नु, तुला नढल्ने गरी राख्नु।
अब बाला यहाँबाट चाहिँ छिराएर बाला यहाँ राख्नु पर्यो।
तुला अठाइदिनुहोस्, उहाँ तुला चढ्नुहुन्छ।
त्यो काँडा छ है त्यो फुलमा, त्यो अलिक साइड लगाइदिनु। पाला यता राख्ने,
बिस्तारै उत्तरपट्टिमा त्यतै हो।
तपाईँ नडराउनुहोस् है, हामी धान्छौँ, डराउनु पर्दैन।
त्यो तलै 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 हो।
ल यसलाई अठाइदिनु त भाइ, यसलाई अठाइदिनु, ल ल यहाँ राखिदिनु बालै।
तल अठाइदिनु त।
बस्नुहोस् यहाँ, अब
पलाटी मारेर बस्नु, पलाटी मारेर
ढुकुक्क बस्ने हो, ढुकुक्क बस्ने हो,
बस्नुहोस्।
भित्रैपट्टि बस्ने है।
भित्रै बस्नु, भित्रै।
हालेर आउनु, हालेर आउनु।
बालाई पूर्व फर्काउनु, दक्षिण नफर्काउनु,
ल ल
पलाटी मार्नु, पलाटी
दक्षिण नफर्काउनु के यता फर्काउनु।
यता फर्कनु, यता फर्कनु। हो त्यहाँ पूर्व फर्कने हो। पलाटी भएर बस्नु, बस्नु पलाटी भएर।
पलाटी मार्नु, पलाटी मार्नु,
ढुकुक्क पलाटी बस्नुहोस्। पैसा हुने रहेछ, तिमीले हात लगाइदियो है, आचार्य राख्नु भनेको। ल तुलो तुलो समाउनुहोस् है, फेरि एकातिर बोझा बढी भयो ढल्ला।
भित्र ल भाइ पैसा ल्याउनु उहाँ
ल त्यो पैसा ल्याम त अब है।
तिमी उता जाऊ, तिमी उतापट्टि गएर उनीहरू उता त तिमी
पैसा बाले के चढाउने हो के अरे? अब बाले चढाउनु न, म चढाइदिन्छु है। बालाई पर्दैन, बालाई छुनु नआउनु।
भगवान् गोविन्दको नाम सम्झने तपाईँले है।
बा छुनु त,
ए हात छुनु, हातले
त्यहाँ हातले छोइदिनु।
लौ लौ ल। हरि ओम
ल पर्चा ल पर्चा।
ए बाबु, एउटा गाई दुहुने समयसम्म राख्नु भनेको छ फेरि।
यो बराबर गर्नु पनि पहिला यहाँभित्र हाल्नु, यहाँ अट्दैन नि, त्यहाँ अट्दैन नि। ल ल्याउनु अर्को।
ल बिस्तारै बिस्तारै एक एक गरेर थप्नु है।
अब अलि थप्नु यहाँ, अलि थप्नु त्यहाँ।
अझै अझै त्यहाँ नसर्नु।
है
ल
तुलसी पत्र पाइन्छ
बढी भयो नि केही होइन,
कतै
टेकेर त कामै भएन नि।
त्यही त हुन्छ यस्तो एउटा एउटा सुन्दा थप्नु न, एउटा सुन्दा थप्नु
बराबर त्यो ब्यालेन्स हेर्नु है।
बढी होइन, टेकेर काम छैन। हो भयो भयो भयो
भएन, उहाँ हेर्नु न।
भएको छैन, माथि भएको छैन बाबु, थप्नु।
ए भयो।
अलिकति ढल्काएर दिने चल्ती हुन्छ क्या।
अझै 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 एउटा
भयो, बराबर भयो।
ल एकछिन रहँदैन है, एउटा
ल
एउटा गाई दुहुने समयसम्म राख्नु रहेछ,
गाई दुहुने समाज भनेको छ।
बसिरहनु, त्यहीँ बसिरहनु।
सुन्तलामा त बस्नुमा हात हाल्ने
अब
एउटा गाई दुहुने समयसम्म राख्नु रहेछ क्या।
एउटा थोक पनि दुई होइन बापा आउनु, चारवटा थोक नुन पर्छ।
हो होइन, त्यो राख्नु। ल अब
किन माने मैले कुरा पहिले सोधेको यो विषयमा।
छोरो उहाँ एक्लै रहेछ आँटे।
तिमी आऊ त।
हजुर यसो अब त्यहाँ छोडिदिनु, तैँले उठाइदिनु।
यो कुरा भनेको न है, तेरिया यही विषयमा
ल उठ्नुहोस् हजुर,
त्यहाँ धान्नुहोस् है त्यो पैसा।
हजुर राम्रो नि
तपाईँ सबैले उचाल्नुहुन्छ, अहिले बाट हुन्छ, बाट हुन्छ है चुलो राख्नु।
तल ल अब आउनु, अब आउनु यता।
आमा आऊ, बह बह त्यहाँ।
तपाईँ बिस्तारै अट्याइरहनु, त्यहाँ टेक्दिनु।
ल आउनु, हो त्यहाँ अटिदिनु यहाँ।
ल
उता उता ल
उता हामीतिर बस्नु, उता होच्चाउनु होला, माझ मान्छे बस्नुहोस् है,
भयो, ल बिस्तारै छोड्नु त्यसलाई।
माझ मान्छे बस्नु।
अलि माझा सर त, आमा माझा सर भनेको।
होइन होइन होइन, ल बिस्तारै छोडिदिनु।
ल भयो भयो, यता माझा सर्नु न, फेरि उता यता कि यता।
अब भयो, छोडिदिनु त्यसलाई, बिस्तारै छोडिदिनु।